5 अङ्क ल्याएर फाइनलमा प्रवेश गर्नुभएका छन् क्रिस्टिना राई।
चम्चीले त नानी उयो ल।
दिलाल परिवार आका कृतम ढकाल आओ, कृतम ढकाल आओ।
खाउँ न सर, खाउँ।
ए ल ल ल, खाइ हुँदैछ।
कुशल चामलिङ राई आका, कुशल भट्टराई आओ।
प्याजी आलु चप फ्रेस फ्रेस, तर यहाँ धोका दियो यार आगोले।
मिठो बनाउने, अस्ति खाएको त मिठै थिएन।
50 केजी गर्ल्सको फाइनल खेल हुन गइरहेको छ। निसिमा दिमाई आका, क्रिस्टिना राई 25 केजी
हेर्नु न
हामी चाहिँ अहिले यहाँनिर यो 100 मिटर रेस र सेक रेस, तपाईँको म्याथमेटिक रेस अनि अर्को हाम्रो यो अहिले चारवटा प्रोग्रामको लागि सर र म चाहिँ तयारीमा गर्दैछौँ अहिले नानीहरूलाई।
कौशल चम्लागाई आओ।
एकछिन एकछिन।
समस्या भएर
भाउजू, कतिको बिक्दैछ यो समस्या?
समस्या बित्छ नि।
तातो छ जाडोमा होइन, बिक्री त भइरहेछ।
ए अहिले त अब
म्यानेजरमा पनि
तपाईँले यता नहेर्नु, यो जाडोमा कतिको बिक्री हुँदैछ यो समस्याहरू?
जाडोमा अब तातो तातै बनायो भने बिक्री हुन्छ, आलु चप हुन्छ। अब
तपाईँलाई यो गेम अझै भइदिए जस्तो हुन्थ्यो कि कस्तो भइरहेछ?
सफल भएका छन्।
हुन्थ्यो नि मेरो लागि त अब गेम।
अझै एक हप्ता भए हुन्थ्यो जस्तो भएको होला नि अहिले।
मेरो लागि त बारम्बारै भए त हुन्थ्यो।
अब
सिङ्गाडा किनिदिनु लाग्नु भएको छ। लु जङ्गे दाइ, सिङ्गाडा। जङ्गे दाइ।
फेरि पनि
ए हिजो खोइ अनि केही खुवाएन त जित्दा पनि, हिजो जित्दा केही खुवाएन त हामीलाई।
एक अङ्क ल्याउन सफल भएका छन्।
अनि अब
लगाउने एक अङ्क ल्याउन सफल भएका छन्।
ए
समय समाप्त।
जाने भाइ
आका
तातो त मुख पोल्छ खाने भन्दैछ
10 नम्बर 1मा 500 मिटर
बाङ्गो।
रातो बेल्ट लगाउने फाइनल 3 अङ्क ल्याउन सफल भएका छन्। फेरि पनि आगे लाउने फाइनल टाउकोमा प्रहार गरेर 3 अङ्क ल्याएर जम्मा 6 अङ्क ल्याई नकआउट गर्न सफल भएका छन्।
चटपटे पिरो धेरै मिठो।
चारिहाङ राई फाइनलमा प्रवेश गरेका छन्।
कहाँ गयो कुमारी?
हाम्रो कराटे हुँदैछ है, कराटेको गेम हुँदैछ आज शनिबार है। यो चाहिँ पोइन्ट गर्ने भएन। आँखा र यो भनेको के अरे, आँखा भनेको चाहिँ रातो।
दिनभरि घाममा मरि।
अहिले हाम्रो कराटे भइरहेको छ। कराटेको यहाँ पोइन्टमा हुनुहुन्छ क्रिस्टिना राई, त्यसै गरी हाम्रो गुरु टाइसिट रहेछ है यो चाहिँ क्रिस्टिना राई। त्यसै गरी हाम्रो गुरु डम्बर मुखिया हुनुहुन्छ है, डम्बर गुरु
Sapan Magar 30 kg boys, Sapan Magar versus Ayu Nepal.
हुन्छ। हाम्रो एनबी सर आज
गर्दा आजको सभापतित्व नि मैले हाम्रो
हेलो
सेक्रेटरीलाई, स्टाफ सेक्रेटरीलाई जिम्मा दिएको छु। त्यो कारणले गर्दा जे प्रश्न हुन्छ आज उहाँलाई नै
हेलो, एकजना भोलिन्टियर साथीले
जे छ आजको बारेमा।
को अध्यक्ष हाम्रो सेक्रेटरी होइन
छ कि
Birjahang Limbu आओ।
सचिव नरेश राई, म चाहिँ बुबु भन्छु होइन।
भोलिन्टियर साथी त्यो बोरा ल्याइदिनु त।
यो गेम आज हाम्रो सेकमोरी बेलडाङ्गे खेलकुद उत्सवको आज चाहिँ हामी 15 तारिकको दिन चाहिँ शनिबार, सायद यो शनिबार भएकोले होला पनि होला होइन, आज कराटेको गेम भइरहेको छ।
स्याक्रेसमा सहभागी नानी बाबुहरू यता आइदिनु होला। स्याक्रेसमा सहभागी
हाम्रा सचिवज्यूलाई एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु म।
भोलिन्टियर साथी एकजनाले
आयुष मुखिया आका Birjahang
Thank you दादाभाइ।
त्यो बोरा ल्याइदिनु त,
लिम्बू आओ,
Simari
स्टेजमा छ।
चाँडोभन्दा चाँडो तयारी अवस्था बस्दिन म अनुरोध गर्छु।
Beldangey sports festival 2025 organize continue भइरहोस् भन्ने खालको मेरो इच्छा छ। यो सम्पूर्ण कराते हामी
क्रिफिम रिमाल आओ,
13देखि 15 वर्ष मुनि
अफिसियलहरूबाट यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्रिफिम
धन्यवाद।
र हाम्रो कराटे चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गइरहेको छ अरू गेमभन्दा होइन, एकदम राम्रो भइरहेछ।
कृतिम रिमाल आओ,
हाम्रो भुटनिसलाई चाहिँ एकदम चिनाउनु सफल भइरहेछ। यसमा चाहिँ तपाईँहरू पहिलादेखिको समितिदेखि लिएर अहिलेसम्मको समितिको
बोरा छ के?
योहन राई आका दीपक मगर आओ।
एकदम राम्रो भूमिका रहेको छ। हजुरहरूलाई धन्यवाद भन्दै अहिले नानीहरू चाहिँ कस्तो कस्तो गेम भइरहेको छ अहिले यो विषयमा चाहिँ अब हाम्रो दर्शकहरू होइन, म पनि जान्दिनँ नि त, अनि आँका यता
नेक्स्ट बाउट 40 केजी बोइजको खेल भइरहेको छ।
कविरा सर,
के भन्ने छ त्यो पोइन्टहरू पनि भनिदिनुहोस् न।
यो गेम पछाडि अहिले भइरहेको गेम
यो आका भनेको रातो,
ओ कविरा सर,
30 केजी।
आओ भनेको निलो बेल्ट हो। अनि यो चाहिँ अलिक जुनियर लेभलको गेम भइरहेछ। अब अलिक पछाडि
त्यो बोरा छ कि स्टेजमा? बोरा ल्याउनु न,
पनि गेम
सही प्रहार निलो बेल्ट लाउने भाइले
एकदमै
पानी पनि ल्याइदिनु, पानी।
आसिफ राई गरेर 3 अङ्क ल्याउन सफल भएका छन्।
र यो खेल खेल्नु पाउनु
आयुष मुखिया
नानीहरू ल यता आउनु त, सबैजना नानीहरू
नानीहरूको यो अभाग्य भन्छु। यो यसको क्रेडिट चाहिँ म यस ग्राउन्डलाई, यो मैदानलाई मैदान बनाउनको लागि हाम्रो डोनेसन गर्नुहुने सम्पूर्ण होमागाई परिवार,
यहाँ आउनु त यता,
फेरि पनि रातो बेल्ट लगाउने
सबैजना नानीहरू यता आऊ,
जय होमागाईलाई पनि
भाइले 3 अङ्क ल्याएर
यो ग्राउन्ड बनाउनु भएकोमा होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद।
विजयी हुनुभएका छन्।
धेरै धेरै धन्यवाद मात्रै होइन, हाम्रो सम्पूर्ण शिविरवासीको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद नदिकन हामी कहिले पनि रहन सक्दैनौँ भन्दै भाइको सूचना भन्नु।
अर्को 30 केजी बोइजको फाइनल खेलमा आयु नेपाल आका आओ।
ल सबैजना
यो बाउट पछाडि तयारी अवस्थामा बसिदिनु होला।
पूर्ण अभिभावकजीहरू
जङ्ग मगर
40 केजी बोइज योहन आओ।
आफ्नो बच्चाहरू यहाँ भइरहेको छ, कृपया चाँडोभन्दा चाँडो यो मैदान प्रवेश गराइदिनु होला।
मेन रेफ्रीमा यहाँ नाम उल्टापल्टा भएको कारणले गर्दाखेरि मनोज
यहाँले होला।
मनोज त्यसै गरेर रातो बेल्ट लगाउने भाइले 2 अङ्क ल्याउन सफल भएका छन्। योहन राई आका दीपक आओ। लगाउने भाइ दीपक मगरले जुकीको प्रहारले 1 अङ्क ल्याउन सफल भएका छन्।
जुकीको प्रहार एक अङ्क ल्याउन
यो चाहिँ सेक्टर कम्पिटिसनमा गर्छ। म यो भन्न चाहन्छु, सेक्टर बीकै मात्रै आयो भने पनि बीलाई मात्रै कुदाउने, तर त्यो सेक्टरमा अरू सेक्टरलाई
ओए
13देखि लिएर 15 वर्षको
यो कति मिटरको हो?
भगवान् चाहिँ यो नानीहरूलाई अलिकति त्यो छोरा मान्छेहरूलाई चाहिँ छोराहरूलाई पहिले अलिक
राईले 3 अङ्क प्राप्त गरिसक्नु भएको छन् भने
भन्दा यसरी गर्ने, यसरी यसरी एउटा खुट्टा यसरी राख्ने, यसरी राख्ने ल। पुग्छु अन्त तिमीहरू यहाँबाट कुदेर उहाँसम्म जानुपर्छ मेरो बाबु नानी ल। त्यतिखेर फर्स्ट सेकेन्ड थर्ड सबै छुट्याउँछ है। पर अलिक ग्यादरिङ भयो यहाँ।
कति वर्ष? 6 वर्ष हो। उसलाई अर्को क्लासमा कुदाउँ न।
बाना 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 यहाँ बेसी भयो, ग्यादरिङ भयो, अलिकति छुट।
राखौँ। अनि 8 देखि पालो, यो पालोमा 6 वर्षको
यो हाम्रो वीरेन दाईले नानीहरूको यहाँ सोध्दैछ।
हेलो भोलिन्टियरहरू बाहिर निक्लिदिनु त, भोलिन्टियर साथीहरू बाहिर निक्लिदिनु, भोलिन्टियर साथीहरू बाहिर निक्लिदिनु। हाम्रो समुजीहरू पनि बाहिर निक्लिदिनु त। नानी पोस्टसम्म आयौँ, तर पोस्टसम्म लानुहोस् त, हामी पोस्टसम्म नै पुऱ्याउँछौँ नानीहरूलाई, अलि लानुहोस् त।
कुदा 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 चल्छ चल्छ। ए कुदाउन कुदा कुदा कुदा।
फर्स्ट इयर मात्रै अहिले कुद्छन्, अनि सानोलाई अलि सानो सानो कुदाउने हो, उनीहरूलाई यो कुदायो ल। अलि पातला ल, अलि पातला, यो अलि बाँकी हो।
अहिले 100 किलोमिटर गर्ल्सतर्फ
छिटोभन्दा छिटो खेलाडीहरू तयारी भएर रिङभित्र आइदिन म अनुरोध गर्दछु।
6 वर्षदेखिको 12 वर्ष, 8 वर्षदेखिको 12 वर्षको नानीहरूको खेल चाहिँ सुरु हुन आँटिरहेको छ। यहाँ देख्न सकिन्छ निकै बालबालिकाहरू देख्न सकिन्छ। यहाँ निकै देख्न सकिन्छ। यहाँ केहीजना देख्न सकिन्छ। यहाँ कोही नानीहरू चाहिँ खेल्नु नपरेर रहेछ भने हाम्रो
सृजन सुब्बा
अझै यहाँ
आका, दीपक मगर आओ, तिनीहरूलाई काउन्ट
हेलो,
बोइजतर्फ पनि खेल सुरु हुन आँटिरहेको छ। अहिले चाहिँ गर्ल्सतर्फ बालिकातर्फ चाहिँ खेल भइरहेको छ। सिकमुरे बेलडाङ्गी खेलकुद उत्सवको आज
सफल भएका छन्।
रुपियाँ र यहाँ सन्जाएको सर, रुपियाँ दाइ र सन्जाएको सर कुदिरहेको छ।
3 4 5 अप टु 3 जना, 3 जनालाई फर्स्ट र थर्ड।
हिजो अफिसको काम थियो कि पत्र।
सन्तोष तामाङ आओ, 50 केजी बोइसको पहिलो बाउट हुन गइरहेको छ,
लाइनको अगाडि हात, लाइनको अगाडि हात, लाइनको अगाडि। हो गुड।
रिबनजी, डिबीजी अलिकति रिबनलाई अलि यता ल्याउनुहोस् न प्लिज।
सफल भएका छन्। सङ्गीत राई निकै हुन सफल भएका छन्।
गर्नुभएको छ।
सङ्गीत राई,
थाहा छ?
फर्स्ट सेकेन्ड थर्डको नाम लिइदिनु होला र म सबै नानीहरूलाई
रबिन सिंह लिम्बू,
सेकेन्ड
हाउस नम्बर थाहा छ?
लिम्बू आका,
यता आइदिनु भन्न चाहन्छु।
ए एरिना
मनोज राई आओ, मनोज राई आओ,
एन्जलको दिदी सिवान होइन?
फर्स्ट सेकेन्ड थर्ड, म
सी कुन हो?
तिमी
फर्स्ट सेकेन्ड थर्डलाई
थाहा छैन।
के हो नाम?
ए
एभी वाइएटिए।
ल ल thank you.
Robin Singh Limbu आका,
सभ्यता के हो?
कुन हो सेक्टर?
आमाहरू यहाँ हेर्नु है, यहाँ
ध्वाँसे कान्छा, ध्वाँसे कान्छाको युट्युब।
भएको छन्। नवीन रिजाल आका। यस पछाडि बाउट 55 केजी बोइज फाइनल खेल
हाम्रो मेडिकलमा अलप सर यहाँ रेडी हुनुहुन्छ है।
सञ्जीव। यसपछिको बाउट 50 केजी बोइजको फाइनल खेल।
नचाउँदैन केटाहरूले।
अहिले 6 वर्षदेखि 8 वर्षको महिलातर्फको यो 100 मिटर
हेर्न त नहेर्नु न। यहाँ दर्शकहरू हेर्न यस्तो घाम भएर घरिघरि हेरिरहेको छ है।
रातो बेल लगाउने भाइले एक अङ्क प्राप्त गर्नुभएका छन्, ल्याउन सफल भएका छन्।
दर्शकहरू हेर्नु यहाँ।
यो रेस कुदाइदिउँ ल, कुदाइदिउँ, डाउन गरौँ ल।
यो बाउट
कति उमेर
55 केजी गर्ल्स खुसी
Sector D first, sector D first,
एकछिन रिङमा टेको छ पहिला।
first second third.
बिरेको छ सपनी।
सपनी के हो? सपनी सुब्बा।
डी डी
डी कुन हो? D1।
D1।
अनि तिम्रो नाम? तिम्रो अनि तिनजना डी अब नाम
देखिन्छ
फाइनल खेल 55 केजीको फाइनल खेल।
D1। अब
अहिले सेक्टर डीले पनि राखेछु त्यो तिनजना डीको होइन,
खै मलाई थाहा भएन।
आफ्नै नचिन्ने यस्तो छिमेकीहरू त्यो।
अब मैले सिटी फुक्छु कुद्ने है ल। अब मैले सिटी फुक्छु अन्त कुद्ने है ल।
ओइ भाइ अलि मिलाएर 1 सबै रेडी 2।
जित्यो
सीले जितायो त।
अब
बोरा कति वर्षको हो? बोरालाई लगाइहालौँ न ल। धनञ्जय
त्यसै गरी निलो बेल लाउने भाइले
कति वर्षको नानी? यो त सानो नानी त लत्तै डुब्छ, हुँदैन।
4 अङ्क ल्याएर सक्नुभएका छन्।
यहाँ आइ
त्यसै गरी हाम्रा स्काप डोजोका लिम्बू भाइलाई चाँडैभन्दा चाँडो उहाँको युनिफर्म लगाएर यहाँ आइदिन म अनुरोध पनि गर्दछु। रातो बेल्ट लाउने बहिनी खुसी गुरुङले फेरि एक अङ्क थपेर 3 स्कोर ल्याउन सफल भएका छन् भने मगरले पनि थप एक अङ्क ल्याउन सफल भएर 3-3 स्कोर 2 ल्याउन सफल भएका छन्। रातो बेल्ट लाउने बहिनी खुसी गुरुङले 4-4 अङ्क ल्याई र उहाँले सबैभन्दा सुरुमा अङ्क ल्याएर उहाँले सेन्सो ल्याउनु भएको कारणले गर्दाखेरि उहाँलाई विजय गराएको जानकारी म यहाँबाट गराउन चाहन्छु। प्रवेश गर्नुभएको छ खुसी गुरुङ। अब हुन गइरहेको बाउट प्रनिसा नेपाल आका बेल्ट ल्याउने बहिनीले एक अङ्क प्राप्त गरे सेन्सो पनि ल्याउन सफल भएका छन् प्रनिसा नेपाल। निलो बेल्ट लगाउने बहिनीले एक अङ्क ल्याउन सफल भएका छन्।
स्याक्रेसको लागि जसले नाम टिपाउनु भएको छ प्रतिनिधि।
टाइम समाप्त। टुमा अशोक सुनवार, जस नम्बर 3मा रक्षा पौडेल, जस नम्बर 4मा दिपेश राई हुनुहुन्छ भने स्कोर बोर्डमा क्रिस्टिना राई, त्यसै गरेर हाम्रो टाई सिटमा हुनुहुन्छ भरत।
यो चाहिँ खेल भइरहेको छ महिलातर्फ कराटेको यो
अन्तिम खेल, अन्तिम बाउट 55 kg girls. रातो बेल लाउने बहिनी प्रनिसा नेपाल बहिनी एक अङ्क ल्याउन सफल भएका छन्। सबैभन्दा सुरुको स्कोर लगाउने बहिनी खुसी गुरुङले पनि एक अङ्क ल्याउन सफल भएका छन्। खुसी गुरुङ भर्सेस प्रनिसा नेपाल, उहाँ हाम्रो हुनुहुन्छ खुसी गुरुङ र प्रनिसा नेपाल।
हेलो, स्याक्रेस हामी गर्नेछौँ। गर्ल्सतर्फको स्याक्रेस, यो सबै गर्ल्स।
केही छिन।
पार्टिसिपेट सहज खेल्न पनि भएको मैले महसुस गरेको थिएँ, किनभने हाम्रो खेलाडी म्याटमा र अलिकति राम्रो ठाउँमा ट्रेनिङ असहज भएको पनि हुनसक्छ।
प्रत्यक्ष प्रसारण नरबहादुर घ्याब्रिङबाट पनि हामी देख्न सकिन्छ, गुरुङबाट पनि यहाँ प्रत्यक्ष प्रसारण भइरहेछ।
तसर्थ हामी
आज हाम्रो सेकमुरी बेलडाङ्गी
खेलाडी घाम पानी तिर्खा
र जति पनि ग्लोभ्सहरू छ ठुल्ठुलोले यता ग्लोभ्स मिलाइदिने। लाइन बस, लाइन बस।
हो,
सेकेन्ड।
सेकेन्ड तिम्रो नाम?
सम्पूर्ण खेलाडी साथीहरू लाइनमा बसिदिनु होला।
SRISTH
हाम्रो क्यामेराम्यान साथीहरू, दीप भाइ, उहाँहरूको छुट्टा छुट्टै फोटो लिइदिनु अनुरोध।
तिमी के भयो?
कराटेको फोटो लिन्छ हामी।
चान्स दिएको?
ओए D4 आबाट आएछ एकजना।
ल सम्पूर्ण जज
सम्पूर्ण साथीहरू यसरी बसिदिनु होला।
बोलाउन चाहन्छु। यो चाहिँ हामी सञ्चालक सरको हातमा हामी आज हाम्रो फर्स्ट सेकेन्ड थर्डको चाहिँ जुन भएको छ त्यसको नामावली हामीले उहाँलाई दिन चाहन्छौँ। तपाईँहरूको बच्चा पनि कोही कराते खेल्न इच्छुक छ भने पैसाको तिर्नुपर्छ।
तपाईँहरूले निःशुल्क गेम भएको हुनाले सबै बच्चाहरूलाई पठाइदिन अनुरोध गर्दछु। यो आजको हाम्रो फर्स्ट सेकेन्ड थर्डको जुन चाहिँ नेम लिस्ट छ, यो चाहिँ हाम्रो सेन्सै गुरु डम्बर गुरुको हातबाट चाहिँ हाम्रा क्याम्पका सचिव संसाङ सुब्बा सरलाई हस्तान्तरण गर्दछु। धन्यवाद। कराटेपट्टिको गेम पनि सम्पूर्ण गेम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, अब हामी गो गर्छौँ है त।
फाइनल खेल 19 तारिक हुन गइरहेको हुँदाखेरि तपाईँहरूको उपहार अथवा तपाईँहरूले पाउनु भएको जजेसहरूलाई पनि तपाईँहरूको पारिश्रमिक जसरी तपाईँले आज जाँच गरेर निष्पक्ष ढङ्गले तपाईँहरूले भूमिका निभाइदिनु भएको छ।
मेडल लाउनेले खेल्नु
खेललाई अगाडि बढाउनको लागि अहम भूमिका
खै त अनि यहाँ ल्याउनु छोडेर कहाँ जानुभएको तपाईँ?
नरेश सर सबै र दोजोको साथीहरूलाई र सिनियर सोडान निदान गर्ने
तपाईँको घर पछाडिको बाउनी त्यो दिदीको सिकै मात्रै
भाइ बहिनीहरूलाई प्रेम गरिदिनु भएकोमा भोलि भोलि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू बेलडाङ्गी
जर्सी ब्लू कलरकै ल्याउनु हो।
साथीहरू
ब्लू कलरको त अनि छ र तिम्रोमा
भन्दै म thank you पनि भन्न चाहन्छु। र म फोटो सेसनमा
हाम्रो यहाँ सेक्रेसको लागि रेडी हुँदैछ, सेक्रेसको लागि।
सरस्वती हो काफले।
आऊ आऊ आऊ, ओए ओए, दिवस झन्डै लडेछ। दिवस पिल्छेन।
कहाँ छ तिम्रो नाम? मुनि उयो के अरे पिटर
छेत्री।
पिटर सेकेन्ड छेत्री कहाँ छ? के हो? टिआई दिवस।
के भयो तिमी?
सेकेन्ड।
सेकेन्ड। खुसी छौ?
कहिले? ए चप्पल लाएर आउँछु म। भइसक्यो।
यता लाइन है
अनि उहाँ गएर त्यहीँखेर फेरि यहाँ
लाइनमा जानु त दिदीसँग लाइनमा जानु ल। जाने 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 सबैजना खानाको लागि जानु है।
छैन।
हेलो, म चाहिँ एमा लिम्बू भन्न पनि नमिल्ने।
एनमा लिम्बू हो? एनमा लिम्बूले के चटपटेको लागि खुर्सानी म डल्लै हालेको।
पिरो आएको छ अर्डर होइन, अब पिरो आएपछि त त्यस्तै बनाउनु पर्यो नि त साथीहरू, बुझ्नुहोस् न।
पुऱ्याइदिउँ न त ल, जानु स्याक्रेसमा ल, को कोलाई बोरामा कुट्नु मन परेको छ जानु ल, पुऱ्याइदिने ल।
बोरामा कुट्ने जाऊ अरे।
अनि तिमी चाहिँ कति वर्ष हो?
अब म्याथमेटिकल रेस खेल्ने को को हो तिमीहरू?
रिबन ल्याइदिनु त, रिबन।
रेडी हो?
साथीहरूले रिबन कता राख्नुभयो?
डिभाइडहरू आउँछ, यो डिभाइडहरू आउँछ, डिभाइड पो
कम्पिटिसनमा रहँदैन। यो पुरस्कार मात्रै दिइने,
डिभाइड
उहाँहरूलाई पुरस्कार मात्रै दिइनेछ। यो
12 वर्ष 13 वर्षदेखि तलको भइरहेछ है।
क्यान्सल भयो पनि। तिमी क्यान्सल थर्ड भयो ल, तिमी सेकेन्ड भयो। ऊ भयो, उयो अर्को पनि यहाँ
तिमी मगर हो?
सेकेन्ड रिमा।
त्यो अर्को उमेरलाई ल।
ए 11 वर्षदेखि उनीहरूको रेडी छ यहाँ पेन्सिलले यहाँ है रेडी छ है। निसाम राई, तिम्रो नाम के अरे? सन्जिता तामाङ होइन? तिमी? What's your name? Daya. तिम्रो?
साई सानी। तिम्रो नाम के हो?
हो टिसा हो।
म्याथमेटिकल रेस फर्स्ट भयो तिमी, सेकेन्ड, थर्ड म्याथमेटिकल।
एकछिन फर्स्टको नाम के भन त? एलिजाना। एलिजाना राई कुन हो?
डी। सबै डीकै मात्रै छ है।
कुन हो नानी? नानी कुन हो? हजुर।
अनि जाडो भएन तिमीहरूलाई? ज्याकेट लगाएको थिएन। मैले भनेको आफ्नो गर न यार।
यहाँ टर्न आएन भनेर नि यहाँको।
ठिक छ, ठिक छ।
हाम्रो म्याथमेटिकल रेसको लागि चाहिँ केटाहरू तयारी भइरहेछ है। 9 वर्षदेखि उँधो केटाहरू एकदम जोसको साथमा तयारी छ। टर्नमा आएर हेर्नु न, पर्खिरहेछ यहाँ आफ्नो छोराछोरीको यहाँ भोलिन्टियरहरू, यहाँ केटाहरू यहीँ गलेर केटाहरू कराटे खेलेर कोही कोही रनिङमा कोही स्याक रेसमा। ठिक हो।
कस्तो पिके जसरी
ल है, यो चाहिँ 12 वर्षदेखिको हाम्रो लेडिजहरूको चाहिँ होइन विद्यार्थी बहिनीहरूको गेम भइरहेको छ। यहाँ तयारी छ, तयारी तयारी तयारी।
कुदेर जाने अनि सोध्ने अनि मजाले लेख्ने अनि
लाइनमा गएर बस्ने कुरा भएर ल नाच्दै गएर आज
गर्नु होला। एन्सर राइट लेखेको।
काटेर लेख न।
अहिले चाहिँ 36, 37, 38, 39।
त्यो मेडल लाउन जाने ल।
तिमीहरू
ल आफ्नो पेपर बोक्ने।
आफ्नो पेपर यो कसको पेपर?
यहाँ समर्थनहरू पनि देख्न सकिन्छ। आज सेक्टर सी भर्सेस सेक्टर डीको ब्याट एन्ड खेलमा यहाँ समर्थकहरू पनि त्यत्तिकै देख्न सकिन्छ। अहिले भइरहेको खेलमा बराबरमा खेल सकिएको छ, हाफ टाइम भएको छ र हाफ टाइमको खेलमा दुवै टिमले उत्कृष्ट खेलेको छन्। यहाँ दर्शकहरू पनि त्यतिकै देख्न सकिन्छ। आजको मेन रेफरी सुवर्ण ठकुरी।
अब सुरु गरिहालौँ होला लागिरहेको हुनाले गर्दा सुरु गराउन म हाम्रो अम्पायरज्यूलाई यो समयमा तपाईँहरूले यो सुरु गर्नु। खेलाडी खेल्छु भनेर इच्छा गर्दा गर्दै पनि हामी आयोजकबाट समय नपुगेकोले गर्दा
सेक्टर सीका अनुभवी खेलाडी र क्याम्प लेभलमा उत्कृष्ट खेलेका खेलाडी शान्त राईको यहाँ उपस्थित देख्न सकिन्छ। यहाँ मेन रेफ्री सुवर्ण ठकुरी र त्यसै गरी लाइन्सम्यान
खेलाडी मित्रहरू ग्राउन्डभित्र प्रवेश गर्ने।
यो अगाडि यो अलिक सभ्य देखिएन, दिनु होला तपाईँहरू।
अहिले भइरहेको खेल sector C A team versus sector D को खेल भइरहेको छ। आजको मेन रेफरी हुनुहुन्छ सुवर्ण ठकुरी। किशोर दाईलाई, किशोर दाईको त्यहाँ राम्रो ड्रिब्लिङ दिन सकिन्छ। ओहो सुख, त्यहाँ राम्रो पास दियो सुखबहादुर मगरको, राम्रो थियो त्यहाँ डिबी राईको, त्यहाँ शान्त। वा त्यहाँ राम्रो सुट, ओहो फर्स्ट क्याच गर्न चाहन्थे त्यहाँ गोल रक्षक धर्म थापाज्यूले, तर त्यहाँ थोरै मिस गरे। ओ राम्रो पास दियो त्यहाँ, त्यहाँ रोकेका छन् त्यहाँ किशोर। यहाँ दुवै टिमको खेल एकदम रोचकिलो खेल देख्न सकिन्छ यहाँ। वाह त्यहाँ वार्निङ पाएका छन् त्यहाँ सुखवीर मगरले भने त्यहाँ एपोलाइज गरिसकेका छन् त्यहाँ, यानि कि सरी मागिसकेका छन्। राम्रो थियो त्यहाँ, वाह राम्रो प्रहार थियो त्यहाँ गोल रक्षक धर्म थापाले त्यहाँ राम्रो सेभ गरेका छन् भने त्यहाँ सेक्टर डीका खेलाडीहरू झुकेका छन्। त्यहाँ कर्नर भयो भनेर छोडिदिएको थिए जर्सी नम्बर भने त्यहाँ देख्न सकिन्छ। अहिले भइरहेको खेल सेक्टर डी भर्सेस सेक्टर सीको खेल, रोमाञ्चक खेल, यो हाफ पछाडिको खेल भइरहेको छ। दुवै टिमले कुनै पनि गोल गरेका छैन। अवसर हुन सक्थ्यो त्यहाँ, तर फेरि पनि कर्नर पाएका छन् भने सेक्टर डीका डिफेन्डरले त्यहाँ बचाएका छन्। त्यहाँ सेक्टर डीका अवसर हुन सक्छ, सेक्टर सीलाई हुन सक्छ। जर्सी नम्बर 4 त्यहाँ कुदिरहेको छ, जर्सी नम्बर 4। वाउ राम्रो क्रसिङ थियो जर्सी नम्बर 4 को। अवसर हुन सक्छ सेक्टर सीलाई भने सेक्टर डीका डिफेन्डरले त्यहाँ गोल बचाउ गरिसकेका छन्। अहिले कर्नरको अवसर पाएका छन् सेक्टर सीका खेलाडी भने त्यहाँ कर्नर प्रहार गर्दैछन्। ओ राम्रो बचाउ, राम्रो बचाउ थियो त्यहाँ गोल रक्षक धर्म थापाको भने फेरि सेक्टर डीलाई अवसर हुन सक्छ। एटेम्प गरेको थिए त्यहाँ, तर एटेम्प फितालो।
टिम समयमा नै मैदानमा उतारेर समयलाई बचत गरिदिन म तयारी अवस्थामा म विनम्र अनुरोध गर्न चाहन्छु। कुन गानामा नाच्नुहुन्छ भन्ने कुरा मात्रै थाहा पाउनु पाए मलाई सहज हुनेथ्यो।
गोजे गोल मस्किरहेको छ,
डान्सिङको
को चाहिँ झान्नले गोल
गरेको छु।
से चाहिँ झामनले।
यति बेरै तपाईँहरूको नृत्य पनि हेर्न पाएको भए खेलले।
बस होइन, त्यहाँदेखि अलिक यसो भयो।
दर्शकहरू आज निकै देख्न सकिन्छ, सदाको भन्दा एकदम धेरै दर्शकहरूको यहाँ घुइँचो देख्न सकिन्छ।
उही बाटो जस्तो देखियो। तपाईँको हुँदा हुँदै तपाईँको टिम नै ढिलो आइरहेको म सूचना आइरहेछ।
यहाँ दर्शकहरूको पनि एकदम घुइँचो देख्न सकिन्छ आज। हेलो राजन भाइ,
भएन भने हामीले
कति बेला कस्तो ठाउँमा बसेर हेरेको अनि?
गुवा त हाम्रो ए हामीले गुवा बनाएको। मेरो नाम प्रणित राई, म कक्षा 5मा।
तयारी नभए पछाडि हामीलाई यहाँ खाली हुँदैन। यसले गर्दा तपाईँको समय पत्ता लागे पछाडि।
यहाँ सेक्टर बीका महिलातर्फका खेलाडीहरू यहाँ तयारी देख्न सकिन्छ भने सेक्टर डीको तयारी देख्न सकिन्छ।